भाग्य खुल्ने बेलामा आउँछन् यस्ता सपनाहरू। यी 101वटा सपना देखियो भने भाग्य खुल्दैछ भनेर जान्नुपर्छ। भगवानको, देवी देवताको कृपा, आशीर्वाद, प्रसाद प्राप्त हुँदैछ भनेर जान्नु यी 101वटा सपना देखियो भने। तर चुपचाप रहनुहोस्, कसैलाई नसुनाउनुहोस्। यी 100वटा सपना देखेपछि कसैलाई सुनाउनु हुँदैन दर्शकवृन्द। त्यस्ता भाग्य खुल्ने बेलामा देखिने 101वटा सपनाको बारेमा म चर्चा गर्नेछु। नमस्कार, म दामोदर कौशिक, दामोदर कौशिक युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर कुन ठाउँबाट कस्तो अवस्थामा हुँदै हुनुहुन्छ तपाईँहरू कमेन्ट गर्नुहोला। भाग्य खुल्ने बेलामा देखिने यी 101वटा सपनाहरू म तपाईँलाई जानकारी गराउँछु। यस्तो सपना हजुरले देख्नुभएको छ अथवा देख्नुभयो भने कसैलाई सुनाउनु हुँदैन। 1 नम्बर, भगवान शिव देखेको सपनामा अत्यन्त राम्रो, सबै बाधा हट्ने सङ्केत प्राप्त हुन्छ। माता लक्ष्मीलाई देख्नु पनि धन लाभ अनि समृद्धिको कारक हुने गर्दछ। त्यो भएर सपनामा लक्ष्मी मातालाई देख्न पनि अत्यन्त शुभ हो। भगवान विष्णुलाई देख्नु पनि सोचेका कार्य, गरिरहेका कार्य सफलता प्राप्त हुन्छ। भगवान श्रीकृष्णलाई देख्नुभयो भने प्रेम र आनन्द जीवनमा आउँछ। भगवान गणेशलाई देख्नुभयो भने नयाँ काम सफल हुनेछ। कुनै नयाँ काममा लाग्नु भएको छ, नयाँ अवसर आउँदैछन् भने सपनामा गणेश भगवानको दर्शन गर्नाले सफल हुन्छ। सूर्य उदयको देख्नु पनि सम्मान र प्रगति हुन्छ। पदमा हुनुहुन्छ, जागिरमा हुनुहुन्छ, पदोन्नतिको कुरा चल्दैछ भने यो सूर्य उदयको सपना तपाईँको लागि भाग्यमानी साबित हुनेछ। पूर्ण चन्द्रमा देख्नु पनि मानसिक शान्ति हो भनेर बताएको छ। यसै गरेर इन्द्रेणी देख्न शुभ अवसर प्राप्त हुने, सफा आकाश देख्न पनि अत्यन्त राम्रो हुन्छ, चिन्ता हट्दछ। चम्किलो तारा देख्न भाग्य चम्किने सङ्केत हो। मन्दिर सपनामा देखियो भने मनका चाहना, इच्छा सबै कुरा पुरा हुनेछन्। यसै गरेर पूजा गरेको सपनामा देखियो भने पुण्य फल प्राप्त हुनेछ। सपनामा आरती गर्दै गरेको देखियो भने शुभ समाचार आउनेछ भने दियो बाल्दै गरेको देख्नु अन्धकार हट्नु हो। यसै गरेर धुपबाती बाल्दै गरेको घरमा शान्ति आउने सङ्केत हुनेछ भने सपनामा कलश देख्नुभयो भने कार्य मङ्गल हुनेछ। सपनामा शङ्ख देख्दा शुभ कार्यको सुरुवात हुनेछ। घन्टी बजेको देख्दा शुभ समाचार प्राप्त हुनेछ। फुल फुलेको देख्दा सफलता र खुसी प्राप्त हुन्छ। कमलको फुल देखियो भने उच्च सम्मान, जागिर अथवा कुनै कार्य व्यवसायमा हुनुहुन्छ भने उच्च सम्मान प्राप्त हुनेछ। सपनामा गुलाफ देखियो भने प्रेम सम्बन्ध मजबुत हुनेछ। प्रेमी प्रेमिकाको लागि होस् अथवा श्रीमान श्रीमतीको लागि सपनामा गुलाफको सपना देखियो भने अत्यन्त शुभ हुन्छ। हरियो बगैँचा देख्न पनि अत्यन्त उन्नति प्रगतिकारक हुन्छ भने फलले भरिएको रुख देख्नु प्रशस्त लाभ प्राप्त हुन्छ। पाकेको फल सपनामा देखियो भने पनि अत्यन्त शुभ हो। सपनामा पाकेको फल देखियो भने मेहनतको फल प्राप्त हुने अवस्था हुन्छ। सपनामा पाकेको आँप देखियो भने अथवा आँपै मात्रै देखियो भने पनि कुनै नयाँ अवसरहरू, नयाँ कुराहरू, नयाँ अवसर आउन सक्छ। सपनामा नरिवल देखियो भने मङ्गल कार्य हुँदैछ अथवा माङ्गलिक कार्य आउनुभन्दा अगाडि घरमा नरिवलको सपना आउँछ। केरा देखियो भने पारिवारिक सुख प्राप्त हुन्छ। सपनामा दुध देख्नेको स्वास्थ्यमा अनि धन लाभ हुने सङ्केत हो। यसै गरेर सपनामा दही देखियो भने शुभ समाचार प्राप्त हुन्छ। सपनामा घिउ देख्दा प्रतिष्ठा बढ्छ। सपनामा मह देख्दा मिठो सम्बन्ध हुन्छ। सपनामा मिठाई देखियो भने खुसीको खबर आउँछ। सेतो चामल देखियो भने धन आगमन हुन्छ। अन्नले भरिएको भण्डार देखियो भने कहिले अभाव हुँदैन भनेर ज्योतिषशास्त्रले बताएको छ। सफा पानी सपनामा देखियो भने मनोकामना इच्छाहरू पुरा हुन्छन्। नदी पार गरेको सपनामा देखियो भने कठिनाई प्राप्त हुन्छ, समाप्त हुन्छ। सपनामा झरना देखियो भने नयाँ अवसर प्राप्त हुन्छ। समुद्र शान्त भएको देख्नु भने स्थिर जीवन हुन्छ। डुङ्गामा सुरक्षित यात्रा गरेको सपना देखियो भने लक्ष्य प्राप्त हुन्छ अथवा लक्ष्यमा सफलता हुन्छ। सपनामा पानी परिरहेको देखियो भने शुभ परिवर्तन हो। सेतो गाई सपनामा देख्दा लक्ष्मी माताको कृपा हुन्छ। सपनामा बाछो देखियो भने नयाँ सुरुवात हुन्छ। सपनामा हात्ती देखियो भने ऐश्वर्य र सम्मान प्राप्त हुन्छ। सपनामा घोडा देख्दा तीव्र गति पाउँछ। मोर देख्नु अथवा मयूर देखियो भने भाग्य उदाउने सङ्केत हो।
हाँसिरहेको देखियो भने पारिवारिक सुख प्राप्त हुन्छ। यसै गरेर सुगा देखियो भने शुभ समाचार प्राप्त हुन्छ। माछा देख्दा धनलाभ प्राप्त हुन्छ। डल्फिन देख्दा सौभाग्य प्राप्त हुन्छ। सेतो परिवार सपनामा देखियो भने प्रेम र शान्ति प्राप्त हुन्छ भने सुन देख्नु भने धन लाभ प्राप्त हुन्छ अथवा धन वृद्धि हुन्छ। यसै गरेर सपनामा चाँदी देख्न पनि शुभ समाचार हो, शुभ लाभ प्राप्त हुन्छ। गहना लगाएको देखियो भने सम्मान बढ्दछ। नयाँ कपडा लगाएको देखियो भने नयाँ अवसर प्राप्त हुन्छ। सेतो कपडा देखियो भने पवित्रताको सूचक हो। मुकुट देखियो भने पद प्रतिष्ठा प्राप्त हुन्छ। सिंहासन देखियो भने नेतृत्व प्राप्त हुन्छ। पैसा पाएको देख्न आर्थिक सुधार हो। खजना देखियो भने आकस्मिक लाभ हुन्छ। नयाँ घर देखियो भने सुख र समृद्धि प्राप्त हुन्छ भने महल देखियो भने ऐश्वर्य प्राप्त हुन्छ। घर बनाएको देखियो भने भविष्य सुरक्षित हुनेछ भने घर सफा गरेको देख्दा नकारात्मक कुराहरू हटेर जानेछन्। परिवारसँग हाँसेको देख्नु सम्बन्धमा मजबुतता आउँछ। विवाह भएको सपना देखियो, आफ्नै विवाह भएको सपना देखियो भने शुभ परिवर्तन हो। बच्चा हाँसेको देख्न पनि शुभ समाचार प्राप्त हुने सङ्केत हो। स्वस्थ शिशु देखियो भने पनि नयाँ सुरुवात हो। गुरुको आशीर्वाद पाएको देखियो भने पनि सफलता प्राप्त हुन्छ। साधु सन्त दर्शन गरेको देखियो भने पुण्य प्राप्त हुन्छ। ऋषिमुनि देखियो भने ज्ञान प्राप्त हुन्छ। जप होम गरेको देखियो भने सङ्कट टर्छ। यज्ञादि कर्म यज्ञ देखियो भने परिवारमा मङ्गल कार्य हुन्छ भने दान गरेको देख्दा पुण्य र उन्नति प्राप्त हुन्छ। पुस्तक देख्दा शिक्षा र ज्ञान प्राप्त हुन्छ भने कमल देख्दा परीक्षा र काममा सफलता प्राप्त हुन्छ। विद्यालय देख्दा नयाँ सिकाइ, नयाँ कुरा सिक्न पाइन्छ। परीक्षा पास भएको देख्दा विजय प्राप्त हुन्छ। पुरस्कार पाएको देख्दा सम्मान प्राप्त हुन्छ। उचाइमा चढेको देख्दा प्रगति हुन्छ। पहाडको टुप्पोमा पुगेको देख्दा लक्ष्य प्राप्ति हुने सङ्केत छ। सिँढी उक्लिएको देखियो भने पदोन्नति हुनेछ। कुनै जागिरहरूमा हुनुहुन्छ भने विमानमा यात्रा गरेको देख्दा ठुलो सफलता प्राप्त हुन्छ भने रेलमा सुरक्षित यात्रा गर्न नयाँ सम्भावना देखिन्छ। गाडी सहज चलाएको देखियो भने जीवन सहज बन्दछ। हरियो खेत देख्दा प्रशस्त आम्दानी हुन्छ। सुनौलो बाली देख्दा धनधान्य वृद्धि हुन्छ। बगैँचामा हिँडेको देखियो भने सुखद समय आउँछ। सुगन्धित फुलको माला देखियो भने सम्मान प्राप्त हुन्छ भने मुस्कुराएको मुहार देख्दा खुसीको खबर सुन्न पाइन्छ। आफू स्वस्थ भएको देख्नु रोगबाट मुक्ति हो। उज्यालो प्रकाश देखियो भने भाग्य खुल्ने सपना हो। शुभ चिन्ह स्वस्तिक, षटकोण इत्यादि देखियो भने शुभ मङ्गल फल प्राप्त हुन्छ भने रुद्राक्ष देख्दा शिव भगवानको भोले बाबाको कृपा हुन्छ। तुलसी देख्दा घरमा शान्त हुन्छ। शङ्खध्वनि सुन्यो भने शुभ कार्य सफलता हुन्छ। मन्दिरको प्रसाद पाइएको देखियो भने मनोकामना पुरा हुन्छ। आशीर्वाद प्राप्त गरेको देखियो भने सफलता प्राप्त हुन्छ। आफूलाई खुसी देखियो भने सकारात्मक परिवर्तन, उज्यालोतर्फ हिँडेको देखियो भने जीवनमा प्रगति हुन्छ भने भगवानको चरण स्पर्श गरेको देख्दा अत्यन्त शुभ र जीवनमा ठूलो परिवर्तन, ईश्वरीय कृपा हुन्छन्। हो दर्शकवृन्द, यी 100वटा सपना भाग्य खुल्ने बेलामा आउँछन्। भाग्य खुल्ने बेलामा यस्ता 100वटा सपना देखिन्छन् जो माथि भगवान भोले बाबाको, लक्ष्मी माताको, लक्ष्मीनारायण भगवानको शिरमाथि बास हुन्छ, कृपा हुन्छ, आशीर्वाद हुन्छन्, यस्ता सपना आउँछन्। तर यस्ता सपना देखेपछि हजुरले कसैलाई पनि यस्ता सपना सुनाउनुहुन्न, गोप्य राख्नुपर्दछ। हवस् त दर्शकवृन्द, आजको विषयवस्तु हजुरहरूलाई कस्तो लाग्यो? यस्तै सपना, राशिफल, ज्योतिष सम्बन्धी जानकारीको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। नयाँ प्रस्तुतिको साथमा छिटै आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।